Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
नमस्कार। बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको 75औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हामीले 74औं श्रृङ्खला काठमाडौँ जिल्लामा रहेको चन्द्रागिरी नगरपालिकामा छायाङ्कन गरेको कार्यक्रम प्रस्तुत गरेका थियौँ। बालबालिकाहरूको निकै ठुलो चासोका साथ कार्यक्रम अगाडि बढेको थियो। मेयरज्यूलाई पनि निकै ठुलो दबाब थियो र हामीले कार्यक्रमलाई लम्ब्याउन बाध्य भयौँ र त्यही बाँकी रहेको कार्यक्रम आज तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ। तर त्योभन्दा अगाडि अघिल्लो 74औं श्रृङ्खलाको केही हाइलाइट्स यहाँलाई देखाउँदैछौँ।
आजको विद्यार्थीहरूलाई थ्योरिटिकल मात्र नभई प्र्याक्टिकल एजुकेसन पनि चाहिएको हुन्छ।
समृद्धि दाहालले भने जस्तै अब उहाँ त प्राइभेट स्कुलमा पढ्नुहुन्छ, उहाँकोमा त बरु त्यत्रो लगानी गरिएर प्र्याक्टिकल गर्न सकिन्छ, तर हामी सामुदायिक विद्यालयमा त प्र्याक्टिकलको नाम पनि हुँदैन। ल्याब त छ, हामी एउटा प्र्याक्टिकल खोज्न गयो भने हामी त्यहाँ धुलै धुलो भएर उस्तै भएर हामी पनि बिरामी हुन सम्भावना हुन्छ।
आधा बाटो हिँडिसक्दाखेरि पनि यस्तो प्रश्न आउनुपर्ने अवस्था कसरी बन्यो मेयर?
नेपालको परम्परागत शिक्षा प्रणाली छन् जुन, त्यो पठन पाठनमा आमूल परिवर्तन हुनुपर्छ भन्ने हामी सुरुदेखिकै सङ्घर्ष हो।
सरकारी स्कुलमा फी पनि तिर्नुपर्छ, मन्थली फी पनि तिर्नुपर्छ। पारिवारिक स्थितिको कारण कतिले चाहिँ स्कुल छोडेको छ।
तपाईँहरू सबैले तिर्नुहुन्छ?
भर्ना फी तिर्नुपर्छ।
भर्ना फी तिर्नुपर्छ।
हजुर, 1750।
1700, 2200, 2500, 1500, कक्षा अनुसार फरक परेर छ हो?
हजुर।
मेयरज्यू, यो संविधानले आधारभूत तहसम्मको शिक्षालाई निःशुल्क भनेर व्यवस्था गरेको छ होइन?
नेपाल सरकारले तोकेको कक्षाको पठन पाठन र तोकेको प्रणाली अनुसारको परीक्षा प्रणाली मात्रै सञ्चालन गर्ने हो भने निःशुल्कै गर्न सकिन्छ। त्यस कारण आफै अभिभावकसँग छलफल गर्नुहोस् कि हामी अब वर्षमा दुईचोटि मात्रै जाँच लिएर खुरुखुरु फर्किने हो कि वा संस्थागत विद्यालय जस्तो चाहिँ प्रस्तावात्मक ढङ्गले जाने हो भन्ने किसिमको अगाडि जाने हो भने त्यही ढङ्गले नै हामी सोच्नुपर्ने हुन्छ।
ल एक दिन जाम हुन्छ, दुई दिन जाम हुन्छ, हामी सहन सक्छौँ, तर सधैँ जसो धेरै जसो जाम हुँदै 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 गरेपछि हामी चाहिँ सहेर बस्ने।
जब हामी घरबाट विद्यार्थीहरू एकदमै चिटिक्क भएर कपडामा आइरन साइरन लगाएर जुत्तामा पोलिस लगाएर आएको हुन्छौँ नि, त्यतिखेर चाहिँ धुलो उडाइदिएर अनुहारैभरि लाग्ने हुन्छ। त्यसले गर्दा विद्यार्थीलाई रिस उठ्छ के।
हामी 10-15 दिनभित्रमा सबै सडकहरूलाई चाहिँ धुलो धुवाले मुक्त गराउने प्रतिबद्धता म तपाईँहरू समक्ष व्यक्त गर्न चाहन्छु।
भाषण त दिनुहुन्छ, एकदमै ठुल्ठुलो भाषण दिनुहुन्छ, एक दुई दिन म यस्तो गर्छु, यस्तो महिनामा यस्तो गर्छु हुन्छ, तर फेरि उहाँले चाहिँ के गर्नुहुन्न के।
दर्शकवृन्द आउनुहोस्, अब लागौँ चन्द्रागिरी नगरपालिकामा छायाङ्कन गरिएको गत अङ्कको बाँकी अंश 75औं भागमा।
हाम्रो स्कुल यो नेपालभरिको टप 10 स्कुलमा पर्छ, तर यहाँको शौचालय राम्रो व्यवस्था छैन भने अरू स्कुलको शौचालयको व्यवस्था राम्रो होला भन्ने हामी कसरी मान्न सक्छौँ? पानी छैन, ढोका छैन, ढोकाको चुकुल छैन, अनि फोहोर जताभावी फाल्छ।
टोयलेटको ढोकै छैन?
छ तर चुकुल छैन के। धेरै जस्तो
भनेको के कारणले तपाईँको विद्यालय टप 10 भित्र पर्यो त, नेपालकै टप 10मा?
अब रिजल्टमा राम्रो लिएर।
त्यस्तो टोयलेटमा बस्यो भने रिजल्ट चाहिँ राम्रो आउँछ।
कम्तीमा नगरपालिकाले 1 लाख बजेट सब हरेक स्कुललाई छुट्यायो दियो भने त कमसेकम स्कुलको मर्मत र सरसफाइको लागि त हुन्छ नि।
हामी सबैजना केटीहरू सायद यहाँ सबैजना मेन्स्ट्रुअल साइकलबाट फेस गर्नुहुन्छ होला एभ्री मन्थ, तर हाम्रो विद्यालयमा भने प्याड राख्नलाई न त डस्टबिन छ, न प्याड राखेपछि त्यो हात धुनलाई पानी अथवा लाइट नै छ। अब मेयर साहबले भन्नुभयो हामी हाइवे रोडमा स्मार्ट टोयलेट राख्छौँ, तर हाम्रो विद्यालयमा नै स्मार्ट टोयलेट छैन भने हामी हाइवेमा किन जाने? त्यही भएर लाइट अनि पानी अनि प्याड म्यानेजमेन्ट सिस्टम होस् भन्ने म चाहन्छु। धन्यवाद।
यो राजमार्गमा किन स्मार्ट चाहियो, पहिला विद्यालयमा चाहिँ राम्रो शौचालय बनाइदिनुहोस् मेयरज्यू भन्नुभएको छ, के भन्नुहुन्छ मेयरज्यू?
दिनमा 1.5 लाखभन्दा मान्छे बढी ओहोरदोहोर गर्ने र काठमाडौँ सहर कस्तो हो भन्ने कुराको महसुस गराउने दायित्व चन्द्रागिरी नगरपालिकाभित्र भएको, किनभने काठमाडौँ प्रवेश गर्ने प्रमुख नाकाको रूपमा भएको हुँदा चाहिँ हामीले पहिलो चरणमा त्यो हाइवेलाई बढी प्राथमिकता दिएको मात्रै हो। जहाँसम्म विद्यालयको सम्बन्ध र कुरा छ, शौचालय, ढोका, चुकुल भन्ने कुरा सम्बन्धित विद्यालयले एउटा सामान्य कुरा हो, तिनीहरू चाहिँ होइन, सम्बन्धित विद्यालय सामान्य महसुस अन्तर्बाटै गर्न सकिन्छ। तपाईँले कक्षा कोठामा होइन सर हाम्रो कोठामा यहाँ ताल्चा छैन, यहाँ कोठामा चाहिँ पानी छैन भन्ने कुरा तपाईँहरूले आफ्नो कक्षामा उठाउनु भयो भने पनि कमसेकम त्यसले धेरै सुधार गर्थ्यो। सकेन भने हामी फेरि नगरपालिका छौँ, हामीले हरेक नगरपालिका अन्तर्गत रहेका सामुदायिक विद्यालयहरूको शौचालय निर्माण गर्न रकम उपलब्ध गराइएको छ। कम्तीमा पनि 10 लाख 15 लाख रुपियाँ रकमको आवश्यकता अनुसारको बजेट व्यवस्थापन गरेको छ। अहिले पनि 5-6 वटा विद्यालयहरूमा हामीले शौचालय व्यवस्थापनको लागि रकम उपलब्ध गराइदिएका छौँ। जुन तपाईँले प्याडको कुरा गर्नुभएको छ, प्याडलाई कसरी व्यवस्थित गर्ने र त्यसलाई डिस्पोजल गर्नको लागि कस्तो किसिमको डस्टबिन व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा हामीले कम्ती पनि 24वटा विद्यालयलाई चाहिँ यस किसिमको व्यवस्थापन गर्न महसुस हामीले पनि गरेका छौँ र हामीले अवलोकन पनि गरिरहेका छौँ। र जहाँसम्म अब उहाँले पानीको कुरा
यसपटक त सरकारले, सङ्घीय सरकारले बजेटमै ल्याएको छ सबै विद्यालयले।
बजेट ल्याएको छ, सरकारले ल्याएको छ, त्यसमा आपत्ति छैन। जहाँसम्म पानीको कुरा गर्नुभयो, बलौमा चाहिँ उपयुक्त पानीको व्यवस्थापन नभएको हुनाले हामीले अहिले ट्याङ्की निर्माण गरिरहेका छौँ।
ठिक छ, तपाईँको चित्त बुझ्यो।
त्यो कुरा भनेको विद्यालयभित्रकै कुरा हो, तर हामीले धेरैचोटि विद्यालय एडमिनिस्ट्रेसनलाई भन्यौँ र एप्लिकेसन पनि लेख्यौँ, तर त्यो लेखिसकेपछिको सर्टेन दिनसम्म चाहिँ त्यो सफा हुन्छ, फेरि फोहोर हुन्छ क्या। अब हामी त्यसलाई चाहिँ के भन्ने?
अब हप्तै पछि एप्लिकेसन लेख्नुपर्ने स्थिति भयो होइन?
त्यस किसिमको व्यवस्थापनमा चुस्त दुरुस्त रहे नरहेको अनुगमन चाहिँ नगरपालिकाबाट पनि हुनेछ।
अस्ति वैशाखमा म मेरै विद्यालयमा भर्ना गर्न जाँदाखेरि कति विद्यार्थीहरू आउनुभएको थियो भर्ना गर्न, तर उहाँहरूले चाहिँ सिट पाउनु भएन के पढ्नको लागि। र यो सरकारी विद्यालय भनेको त गरिब जनताहरूकै लागि त हो नि, तर त्यही सरकारी विद्यालयमा गरिब जनताहरूले पढ्न नपाएपछि त्यो सरकारी विद्यालयको के महत्त्व हुन्छ? र यसका साथसाथै सिट पाएको खण्डमा पनि हामीले एउटै कक्षामा 74-75 जना विद्यार्थीहरू एउटै कक्षा कोठामा पढ्नुपर्ने तथा एउटै बेन्चमा 4-5 जना विद्यार्थीहरू बसेर कोचाकोच गरेर पढ्नुपर्ने अवस्था चाहिँ हाम्रो विद्यालयमा छ। त्यसैले यस समस्याको समाधान गरिदिनु हुन पनि मेयरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विद्यार्थीले सिट नपाएको भन्ने कुरामा कि संस्थागत विद्यालयहरूको प्रतिस्पर्धामा हाम्रो नगरपालिकाभित्र रहेका सम्पूर्ण सामुदायिक विद्यालयहरू 101 ढङ्गले अगाडि बढेका छन्। राष्ट्रिय पुरस्कार, क्षेत्रीय पुरस्कार पाउने विद्यालयहरूमध्ये हाम्रो नगरपालिकाभित्रका विद्यालय पर्छन्। नमुना विद्यालय पनि हाम्रै नगरपालिकाभित्र छ। अस्ति म यहाँ बलौमा यही स्कुलमा आएको थिएँ, एउटै कक्षामा 80-90 जना विद्यार्थी भाइ बहिनी हुनुहुँदैछ। किनभने राष्ट्रिय पुरस्कार पाएको, राम्रो पठन पाठन हुन्छ, सीमित स्रोत साधनले पनि प्रतिस्पर्धात्मक ढङ्गले आधुनिक शिक्षा प्रदान गरिरहेको छ भनेर न बढी भिड भएको होइन र। त्यस कारणले त्यसमा चाहिँ त्यो गौरवको कुरा हो। हामीले त्यो कक्षालाई कम्तीमा पनि दुईवटा कक्षामा लानलाई त फेरि थप व्यवस्थापन गर्नु पऱ्यो नि त। त्यस कारण त्यो व्यवस्थापन गर्नलाई कसरी गर्न सकिन्छ भन्ने स्तरमा अस्ति बलौमा पनि यसबारेमा छलफल भएको थियो र तपाईँको विद्यालयमा पनि यो बारेमा छ। अब हामीलाई खुसी चाहिँ के लागेको छ भने हाम्रो नगरपालिकाभित्र रहेका सामुदायिक विद्यालयहरूमा बढीभन्दा बढी विद्यार्थीहरूको चाप बढ्न सक्नु त्यो चाहिँ शिक्षण स्तर चाहिँ राम्रो छ भन्ने कुरो चाहिँ हामी जान्न चाहन्छौँ।
हस्,
कहिलेसम्म चाहिँ मेरो विद्यालयमा सेनिटरी प्याड आइपुग्छ अनि पछि म पिरियड भएको बेलामा म घर फर्किन नपरोस्, त्यो वातावरण क्रिएट गर्नको लागि तपाईँले के गर्नुहुन्छ?
सेनिटरी प्याडको जुन अहिले कुरा उठाउनु भएको छ, हामी नगर शिक्षासँग बसेर, नगर अधिकारीसँग बसेर, नगरपालिका र अनि योसँग सम्बद्ध सङ्घ संस्थाहरू मार्फत हामी सेनिटरी प्याड व्यवस्थापनमा हामी त्यसलाई जान सक्छौँ।
तपाईँले भन्नुभयो हामी बसेर कुरा गर्छौँ सेनिटरी प्याडको बारेमा। तपाईँले बसेर कुरा गर्ने जेलसम्म मेरो कति पढाइ छुटिसक्छ। मेरो विद्यालयमा केटाभन्दा धेरै केटी छन् होला, उनीहरू जहिले नै पर्खाइमै बसेर हुन्छ र भविष्यका कर्णधार भनिएका हामी हाम्रो नै पढाइमा कमी कमजोरी आयो भने देश विकास हामीले कसरी गर्न सक्छौँ?
यही दिनमा ठ्याक्क त यसै थिएन भन्न सकिँदैन, तर नगरपालिकाले केही समयभित्र सबै बालबालिकाहरूलाई चाहिँ सेनिटरी प्याड पुग्न सक्ने किसिमको वातावरण चाहिँ तयार गर्न हामी प्रतिबद्ध छौँ।
त्यो त साउन 1 देखि त सरकारले व्यवस्था गरिहाल्छ होइन? त्योभन्दा अगाडि चाहिँ कहिले पुग्छ भन्न खोजेँ?
त्योबाट अगाडि त यस वर्षको बजेट त अब सबै विनियोजन भएर हामी सबै चाहिँ अहिले अन्तिम चरणमा पुगेका छौँ। अब आगामी वर्षको बजेटहरूमा त्यस किसिमको बजेटबाट हामी सबै विद्यालयहरूमा त्यस किसिमको व्यवस्थापन गर्छौँ।
हस्,
मेरो विद्यालय जाँदाखेरि डाँडो उक्लेर जानुपर्छ, पानी परेको बेलामा बाटो सबै चिप्लो हुन्छ। विद्यालयको डाँडोबाट गुल्टेर मेरो घरको कौसीमा आइपुग्ने अवस्था छ। म लडेर मेरो ड्रेस सबै फोहोर हुन्छ। पानी जहिले नै परिरह्यो भने जहिले नै मेरो पढाइमा ह्याम्पर हुन्छ। यदि तपाईँले त्यहाँ सिँढी बनाइदिनु भएको भए धेरै विद्यार्थीको पढाइ अहिले कम नभएको हुने थियो होला।
यो क्षेत्रमा सामुदायिक विद्यालयहरूमा उत्कृष्ट विद्यालयका भौतिक सुधार भएको, भौतिक सम्पन्नता भएको र उत्कृष्ट भवनहरू भएको विद्यालयहरूमध्ये कंकाली माध्यमिक विद्यालय पर्छ।
विद्यालयमा नभई नहुने पूर्वाधार ग्राउन्डबाट हाम्रो स्कुल वञ्चित हुनु परेको छ। खेल सम्बन्धी विभिन्न नीतिहरू आएका छन्, राष्ट्रपति रनिङ सिल्ड पनि आउँदैछ। त्यो ग्राउन्डै भएन भने हामी राष्ट्रपति रनिङ सिल्डमा के मुख देखाउन मात्र जाने हो र? विष्णुदेवी स्कुल भन्ने पनि एउटा केही स्कुल छ भन्न मात्रै जाने हो र? हामी त त्यसमा आफ्नो स्कुलको प्रतिनिधित्व गर्न जाने हो, आफ्नो नाम राख्न जाने हो। तर हामी त्यो ग्राउन्डै भएन भने प्र्याक्टिस कहाँ गर्ने? मेयरज्यू, सबैभन्दा पहिला हाम्रो स्कुलमा ग्राउन्डको व्यवस्था गरिदिनु पर्यो। 2072 सालको भूकम्पले नै हाम्रो विद्यालयमा भूकम्प टिमले असुरक्षित घोषित गरिसक्नु भएको छ, तर पनि आजसम्म हामी त्यही विद्यालयमा पढ्न बाध्य छौँ। एउटा ठाउँमा यो विद्यालयको नवनिर्माण गर्ने भनेर ठाउँ छुट्याएको थियौँ, हामी सबै गएर सफा पनि गरेका थियौँ, तर आज त्यसमा फेरि झार उम्रिसक्यो। कहिले भवन निर्माण हुन्छ त्यो मेयरज्यू, बताइदिनु होला। धन्यवाद।
विष्णुदेवी मावि तीन थानामा हामीले भूकम्प पश्चात घर निर्माण गर्नको लागि जग्गाको अभावले निर्माण गर्न सकेको हो। विष्णुदेवी माविमा यस वर्ष रेट्रोफिटिङ सबलीकरण गर्नको लागि र प्रबलीकरण गर्नको लागि चाहिँ रकमहरूको व्यवस्थापन भइसकेको छ। स्कुलको अगाडि ठ्याक्कै बाटो पर्यो, कम्पाउन्ड लाउन पनि नसकिने र अन्यत्र क्षेत्र जाँदाखेरि पनि समस्या परेको हुनाले व्यवस्थापन गर्न नसकेको हुनाले त्यो ढिलाइ भएको छ। यहाँहरू सबै स्थानीय समुदाय, जनप्रतिनिधि, वडा कार्यालय र नगरपालिका सबैको समन्वयमा यदि काम हुन सक्ने सम्भावना रह्यो, नजिकको अभिभावक र स्थानीय अभिभावकज्यूहरूले त्यसमा समन्वय गर्न सक्यो भने हामी आगामी वर्ष भौतिक निर्माण चाहिँ गर्नेछौँ।
बिदाको दिनहरू एकदमै बोरिङ हुने गर्छ हैन। साथीहरू भन्छन् गएर पब्जी खेल, फ्री फायर खेल हैन। घरमा गएर त्यो पब्जी फ्री फायर खेलेर आँखा बिगार्नु, बाउआमाको गाली खानुभन्दा हामीलाई एउटा सार्वजनिक पुस्तकालय र एउटा क्रिकेट ग्राउन्ड चाहिँ बनाइदिन अनुरोध गर्दछु।
धेरै विद्यालयहरू छन्, 70वटा भन्दा बढी विद्यालयहरूलाई 70 ठाउँमा चाहिँ त्यो सार्वजनिक स्थलहरू र खेल मैदानहरू उपलब्ध गर्न सक्ने अवस्था रहेको छैन। त्यसैले विभिन्न ठाउँमा जहाँ जहाँ हामीसँग उपलब्ध छ, जहाँ जहाँ हामीसँग साधन स्रोत छ, जहाँसँग हाम्रो खेल मैदान छ, जहाँ जहाँसँग हामीसँग खाली ठाउँ छ अथवा जहाँ जहाँ सार्वजनिक पुस्तकालयहरू छ, ती पुस्तकालयहरू मार्फत पनि हामी जान सक्छौँ। र हरेक विद्यालयमा एउटा पुस्तकालय त अनिवार्य छ, हामी किन बाहिर जाने?
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
हाम्रो विद्यालयमा विभिन्न कारणले हामीहरू बिरामी भएर हामी घर जानु परेको छ। त्यसैले अब हाम्रो विद्यालयमा पनि औषधि उपलब्ध गराइदिन हुन म मेयरलाई अनुरोध गर्दछु।
हरेक विद्यालयमा एउटा प्राथमिक उपचार बक्स चाहिँ फर्स्ट एड बक्स राख्नुपर्ने जरुरी छ र त्यो राख्नु पनि पर्छ। यदि राखेको छैन भने हामी शिक्षा केन्द्र मार्फत चाहिँ शिक्षा अधिकारी मार्फत हामी अनुगमनमा यो कुरालाई पनि हामी टिपोट गरेर लैजान्छौँ। हरेक विद्यालयमा हामीले चाहिँ यो स्वास्थ्य किट बक्स राख्नुपर्ने हुन्छ।
हाम्रो स्कुल वडा कार्यालय तल नै रहँदा पनि व्यवस्थित छैन। रोड व्यवस्थित नहुनाको कारणले त्यहाँ धेरै धुवा धुलोहरू आउने गर्छ। हावाहुरीहरू चलेको बेला क्लासमा सबै धुलो छिर्ने अनि हामीलाई पढ्नको लागि एकदम कन्सन्ट्रेट गर्न गाह्रो हुने, सास फेर्न गाह्रो हुने त्यस्तो हुन्छ। त्यो भएर त्यो व्यवस्थित गराउन म आग्रह गर्दछु।
श्रीकृष्ण माविलाई पनि हामीले तल यो अहिले अर्को ठाउँमा बिल्डिङ बनाइसकेका छौँ। त्यो बिल्डिङ बनाइसकेपछि धेरै कुराहरू त्यहाँ सहजीकरण हुन्छ। त्यहाँ तल आएपछि चाहिँ अलि अलि सहजीकरण हुन्छ कि भन्ने हामी चाहिँ नयाँ बिल्डिङ जुन अहिले बनाइरहेका छौँ त्यो नयाँ बिल्डिङ निर्माण पूर्णता प्राप्त भएपछि त्यसले पनि समाधान लिन्छ भन्ने लाग्छ।
वर्षायामको समयमा हाम्रो विद्यालयको जुन वारिपट्टि रहेको खोला छ त्यसमा ढल ठुलो बग्छ, जसको कारणले चाहिँ त्योबाट निक्लिने ध्वनिले त हामीले पढाएको केही बुझ्दैनौँ। त्यस्तै गरेर त्यसबाट निक्लिने दुर्गन्धले चाहिँ हामीलाई एकदमै प्रभाव पारिरहेको छ। र जुन विद्यालयको अगाडि रहेको त्यो त्योबाट ढल निक्लिन्छ, त्यसले चाहिँ हाम्रो विद्यालयभित्र नै प्रवेश गर्छ र।
मेन सडकबाट चाहिँ अब पानी, आकाशे पानी, ठुलो पानी पर्दाखेरि चाहिँ सडकबाट चाहिँ त्यहाँ जान सक्ने सम्भावना रहेको हुनसक्छ। बढी भीषण वर्षा हुँदाखेरि चाहिँ केही समयलाई पानी आउनु स्वाभाविक हो, तर सामान्य पानी आउन चाहिँ हामी सामान्य ढङ्गले नै त्यहाँ व्यवस्थापन गर्न सक्छौँ। यसमा कुनै अप्ठ्यारो भने विद्यालय व्यवस्थापन समिति, विद्यालय प्रशासन, वडा कार्यालयमा यहाँले जानकारी गराउनु भयो भने त्यहाँ नसकेको कुरा चाहिँ हामी नगरपालिकाले यसलाई व्यवस्थापन गर्न सक्छौँ।
हाम्रो स्कुलमा प्ले ग्राउन्ड पनि छ, खेलकुदको सामग्री पनि छ, तर हाम्रो स्कुलमा भएका सामग्रीहरूलाई टिचरहरूले चाहिँ म्युजियममा जसरी सजाएर राख्नुभएको छ। हाम्रो स्कुलमा थुप्रै म्युजिकल इन्स्ट्रुमेन्टहरू पनि छन्, तर त्यसलाई हामीले उपयोग गर्न सकेका छैनौँ। यदि हाम्रो स्कुल चाहिँ राष्ट्रिय तहमा व्यवस्थापनमा टप 10 भित्र परेको स्कुल हो, तर यसमा राम्रो व्यवस्थापन हुन सकेको छैन।
ल्याब म्युजियम बनाउन दिएको हो मेयरज्यू?
होइन, ल्याब चाहिँ सम्बन्धित विद्यालयले, विद्यालयका विद्यार्थी भाइ बहिनीले आफैले प्रयोग गर्ने, त्यसलाई उपकरणलाई त्यसलाई चाहिँ सिप हासिल गर्ने, त्यसलाई चाहिँ ज्ञान हासिल गर्ने सन्दर्भका लागि उपलब्ध गराइएको हो र त्यसमा दक्ष जनशक्ति लगायतका अन्य अवधारणाबाट त्यसलाई चाहिँ व्यवस्थापन गर्न केही कठिनाइ भएको छ भने भइगरेका र उपलब्ध भएका सरसामानहरूलाई पनि सही ढङ्गले उपयोग नभएको भन्ने जानकारी आएको हुनाले यसलाई हामी चाहिँ त्यसलाई कसरी व्यवस्थापन गर्नुपर्छ।
घरबाट विद्यालयसम्म आइपुग्दाखेरि विभिन्न गल्लीहरूमा नराम्रो सोच भएका केटाहरू बसेर जिस्काउने र हामीलाई नराम्रो नजरहरूले हेर्ने, पछि लाग्ने जस्ता घटनाहरू बढिरहेका छन्। त्यसमाथि सामाजिक सञ्जालहरूमा पनि अपराधका घटनाहरू तथा बच्चाहरूलाई अपहरण गर्ने जस्ता घटनाहरू बढिरहेका छन्। यसले गर्दा हामी बालबालिकामा मात्रै होइन, हाम्रो अभिभावकहरू पनि हामी विद्यालय गएर घर नफर्किन्जेलसम्म उहाँहरू डरमा बसिरहनुहुन्छ। त्यस साथसाथै हामी विद्यालय नपुगिन्जेलसम्म हामीलाई कतै बाटोमा केही हुने त होइन भन्ने डर हुन्छ र यसको लागि केही समाधान गरिदिनु हुन मेरो अनुरोध छ।
एउटा बालिका सुरक्षित नभएको अवस्था छ, अर्को अभिभावकको चिन्ता छ, यो विषयले अलिक गम्भीर बनाएन मेयरज्यू?
यो विषयले हामीलाई गम्भीर बनाएको, त्यसैले नगर स्तरीय यो समुदाय प्रहरी साझेदारीको हाम्रो युनिट छ, त्यो युनिटमा अब आउने बैठकमा चाहिँ यो किसिमको गुनासो विद्यार्थी भाइ बहिनीबाट आएको छ। त्यस कारणले सुरक्षा निकायबाट यसलाई चाहिँ चुस्त दुरुस्त ढङ्गले जानुपर्ने र सम्बन्धित जनप्रतिनिधि वडा कार्य, वडा समिति र नगर समितिहरू मार्फत पनि त्यस किसिमको जानुपर्ने कुरामा म आगामी बैठकमा यसलाई राख्नेछु। र नगरपालिकाभित्र भएका जति पनि गतिविधिहरू छन् त्यस सन्दर्भमा अब आगामी दिनमा नगरपालिकाकै नगर प्रहरीको पनि व्यवस्थापन गरेर तपाईँहरूको यस किसिमको समस्यालाई नगर प्रहरीले पनि त्यसलाई छुट्टै ढङ्गले समाधान गर्नेछ भन्ने म जानकारी गराउँछु।
अनि अघि एकजना साथीले अगाडि भन्नुभएको थियो क्रिकेट ग्राउन्डको लागि। योभन्दा पहिला पनि मैले यही बालबालिकासँग मेयर कार्यक्रममा मेयरज्यूसँग यो प्रश्न राखेको थिएँ। मेयरज्यूले के भन्नुभएको थियो भने ग्राउन्ड बनाउन नसके पनि सानो एउटा भवन बनाएर प्रशिक्षक खोजेर त्यसमा सिकाइने छ भन्ने भन्नुभएको थियो र यो बोलीमा मात्र सीमित रहन्छ कि व्यवहारमा पनि उतारिन्छ, यसको लागि केही जान्न चाहन्छु। हस् त, धन्यवाद।
अब नगरपालिकाले कभर्ड हल निर्माण गर्ने मैले गत वर्ष भनेको थिएँ र यस वर्ष नगरपालिकाकोमा चाहिँ प्रदेश सरकारको सहयोगबाट चन्द्रागिरी नगरपालिकाको वडा नम्बर 7 मा 50 लाखको लागतमा एउटा कभर्ड हल निर्माण हुन लागिरहेको छ। असार मसान्तसम्म एउटा कभर्ड हल चाहिँ चन्द्रागिरी नगरपालिकाको छुट्टै निर्माण भइसक्नेछ।
हाम्रो विद्यालय अगाडिबाट हेर्दा जति राम्रो छ, पछाडिको लुकमा त्यति नै नराम्रो छ होइन। हाम्रो विद्यालयभन्दा पछाडि चाहिँ राँगा अब होइन मासु काट्ने ठाउँ बनाएको छ। त्यहाँबाट चाहिँ जस बिहान मर्निङ क्लास टाइममा झ्याल खोल्न पनि नमिल्ने त्यहाँको बाहिरको सिचुएसन छ कि। त्यहाँको त्यो दुर्गन्धले चाहिँ हामीले क्लासमा पढाइमा कन्सन्ट्रेटै गर्न पाएको छैनौँ कि। प्रधानाध्यापकलाई पनि भनेको थियौँ, अनि यो कुरा चाहिँ उहाँले प्रधानाध्यापकले मेयरजीलाई भनिसकेको छु भन्नुभएको थियो। यो भनेको चाहिँ लगभग एक वर्षै हुन आँटिसक्यो, अहिलेसम्म पनि त्यो न्यूनीकरण भएको छैन क्या। यो कहिले न्यूनीकरण हुन्छ भनेर भन्न चाहन्छु।
हस् हस्, धन्यवाद तपाईँलाई।
हामीले नगरपालिकाले भर्खरै गत हप्ता सम्पूर्ण यस्ता मासु अवैध ढङ्गले र एकदम दुर्गन्धित ढङ्गले व्यवसाय गरेको र यस्ता अप्ठ्यारो पारेको ठाउँमा हामीले चाहिँ अनुगमन गर्ने कामहरू अगाडि बढिसकेका छौँ र आगामी केही दिनभित्रै यस किसिमका दुर्गन्धित गराउने मासु काट्ने चाहिँ बसशालाहरू लगायतमा चाहिँ यसलाई चाहिँ हामी एकदम नियन्त्रित ढङ्गले कडिकडाउका साथ चाहिँ सुरक्षाकर्मी र सबै प्रयोग गरेर चाहिँ हामी यिनीहरूलाई चाहिँ विस्थापित गराउने र यो कुराहरू हटाउने हामी प्रयत्न चाहिँ जारी मात्रै छैनौँ कि यसलाई हटाउने पनि छौँ भन्ने कुरा हामी जानकारी गराउँछौँ।
हस्,
श्री विष्णुदेवी माध्यमिक विद्यालयको पुनर्स्थापन गर्नका लागि चाहिँ स्थानको अभाव छ भन्नुभयो। त्यसो हो भने त के हामी चाहिँ अनिखेर त्यही असुरक्षित भवनमा रहेर पढिरहने त? बाहिर 6 पाङ्ग्रे र 8 पाङ्ग्रे गाडीबाट तर्सित भएर बस्नुपर्छ भने हामी विद्यालयको विद्यार्थी नभएर जेलको कैदी जसरी विद्यार्थी विद्यालयभित्र बस्नुपर्छ। किनभने हाम्रो ग्राउन्ड नै छैन त हामी बाहिर कसरी निक्लिने? हामी विद्यार्थी पो हो त, हामी कैदी होइन नि। हामीलाई भित्र थुनेर राख्न पाउँदैन नि, हामीले पनि त स्वतन्त्र रूपले खेल्न पाउँछ नि।
विष्णुदेवी मावि 3 थानामा जति स्कुलको कम भवन छ त्यति नै उसको जग्गा, त्यहाँ एक इन्च पनि बाहिर दायाँ बायाँ जग्गा छैन। अब केही समयपछि अब त्यहाँ स्थानीय समुदाय र अप्ठ्यारोहरू सबै समुदायलाई समुदाय मिलाएर त्यहाँ स्थान एउटा उपलब्ध गराउन सकियो भने चाहिँ हामी आगामी वर्ष त्यो विद्यालय अब बाँकी रहेकै त्यो विद्यालय त्यो एउटा छ होइन, अब नयाँ बिल्डिङ बनाउनको लागि त्यस कारणले त्यो विद्यालयलाई चाहिँ हामी भवन उपलब्ध गराउने बजेट उपलब्ध गराउँछौँ।
हस्, धन्यवाद।
35 डिग्री सेल्सियसको तापक्रममा एकै कक्षामा 90 जना पढ्दाखेरि हामीलाई कस्तो हुन्छ, हजुरहरूले अनुमान गर्न सक्नुहुन्छ?
मेयरज्यू हिँड्नुहुन्छ स्कोर्पियो S+ S4 प्लसमा, विद्यार्थीले बोक्नुपर्ने लोड कसले बुझ्छ र? 20 किलो जति बुक हुन्छ, त्यही माथि त्यो बुक बोकेर सार्वजनिक गाडीमा चढ्दाखेरि कस्तो हुन्छ होला, पहिला अनुभव गर्न सक्नुहुन्छ?
तपाईँले भन्नुहुन्छ कि त्यति टाढाबाट हिँड्नुपर्छ। म चुन्देवी माध्यमिक विद्यालयमा मैले 30 वर्ष 35 वर्ष अगाडि पढाइरहँदाखेरि म कहाँ इन्द्रदहमा रहेका विद्यार्थीहरू 2 घन्टा बाटो हिँडेर चुन्देवी डाँडामा पुग्थ्यो। चिसापानीको तल 3 घन्टा बाटोबाट मेरो विद्यालय, मैले पढाएको विद्यालयमा विद्यार्थीहरू पढ्न आउँथे हिँडेर, त्यो पनि बेलुका पुग्दाखेरि उनीहरू 8 बज्छ 7 बज्छ भन्दै थियो मलाई तिनीहरूले। त्यो अवस्थामा हुर्केको र अहिलेको अवस्थामा धेरै परिवर्तन भएको छ। हो, अहिले हामीले पछिल्लो अवस्थाको सुविधा चाहिनु पनि हाम्रो दायित्व हो, त्यो पुरा गर्न हामी कटिबद्ध छौँ।
बेलुका 8 बजीतिरबाट तपाईँ रत्ननगर जानु, स्टुडेन्ट हुनु जे हुनु तपाईँ कार्ड चल्दैन। दाइ कति रुपियाँ भन्दा 20 रुपियाँ, ऊ मन लागेको पैसा लिन्छ उसले। 8 बजेपछि कार्ड चल्दै चल्दैन, गाडी कति प्याक हुन्छ त्यही त चढ्न गाह्रो, त्यही माथि त पैसैको अझै यहाँ कति गरिब हुन्छन्, त्यो कसरी तिर्छन् त त्यहाँ पैसा?
बस स्टप कायम भइसकेपछि हाम्रो नगरपालिकाभित्र सञ्चालित नगर बस जुन चन्द्रागिरी नगर बस छ उहाँहरूसँग हामी छलफल गरिरहेका छौँ, कुन मितिसम्म कुन समयसम्म बस चलाउने र कसरी छुटको व्यवस्थापन गर्ने। अब हामीले त्यहाँ स्मार्ट कार्डको पनि व्यवस्थापन गर्ने भनेका छौँ। तपाईँहरूसँग अर्को पटक तपाईँहरूसँग यसरी भेटघाट हुँदाखेरि यी बिस्तारै भएको समस्याहरूलाई बिस्तारै हल हुनेछ भन्ने मैले चाहिँ अपेक्षा लिएको छु।
निर्मला पन्त बहिनी झैँ अरू पनि बलात्कार नहोस् भनेर, प्राण नजाओस् भन्नको लागि हरेक विद्यालयमा विद्यार्थीलाई आत्मविश्वास, सेल्फ डिफेन्स बढाउने खालको क्रियाकलापको खेलहरू खेलाउनु पर्ला जस्तो छ, जस्तै कराते, टेकान्दो, बक्सिङ आदि इत्यादि।
राम्रो राम्रो सुझाव आयो। सेल्फ डिफेन्स गर्न सक्ने बालिका तयार गर्नका लागि नगरपालिकाको कमिटमेन्ट के छ?
विभिन्न विद्यालयहरूले सेल्फ डिफेन्स कक्षाहरू सञ्चालन गरेको छ र कतिपय विद्यालयहरूमा त्यस किसिमको कार्यक्रम यथावत छ। त्यसैले अब सेल्फ डिफेन्स गर्नलाई नगरपालिकाले पनि यो महिला सुरक्षा व्यवस्थापनमा त्यस किसिमको कार्यक्रम पनि अगाडि बढिरहेको छ र धेरै विद्यालयमा चाहिँ अहिले सेल्फ डिफेन्स कक्षाहरू सञ्चालित छन्।
तपाईँहरूले धेरै प्रश्न गर्नुभयो, म दुईटा प्रश्न गर्छु, हुन्छ? समग्रमा तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो?
यी बालबालिकासँग मेयर भन्ने कार्यक्रमलाई पनि म एकदमै धन्यवाद भन्न चाहन्छु, किनभने यो कार्यक्रमले गर्दाखेरि अब देशभरका विभिन्न विद्यालयका विद्यार्थीहरूले अब आफ्नो प्रब्लम्सहरू उहाँहरूको सामु यहाँहरूको सामु भन्न सक्छन् र आशा गर्छु तपाईँहरूले यी सल्भ पनि गर्छन्। Thank you.
हस्, धन्यवाद। जस्तो मेयरज्यूले आज सबै कुराहरू कमिटमेन्ट गर्नुभएको छैन होइन, थोरै कुराहरू कमिटमेन्ट गर्नुभएको छ तपाईँले उठाए मध्ये कतिपय कुराहरूमा उहाँको आफ्नै रिजर्भेसन पनि होला। मेयरज्यू समग्रमा तपाईँलाई कस्तो लाग्यो? मेयरज्यूको समीक्षा गरिदिनुहोस् न।
पोलिटिक्समा लागेकाहरू त सबै बाचा त गरिहाल्छन्। मलाई लागेसम्म उहाँले पुरा गर्यो भने उहाँको एकदमै राम्रो छाप हामीमाथि पर्नेछ। भोलि पर्सि अब हामी नि 18+ भएपछि उहाँलाई फेरि मेयर बनाउन भोट दिनेछौँ। उहाँले आफ्नो बाचा पुरा।
तपाईँलाई चाहिँ कति प्रतिशत विश्वास लाग्छ मेयरज्यूको?
अहिले त 50% मात्र, उहाँले आफ्नो बाचा पुरा गरिसकेपछि 100% हुन्छ नि।
त्यसै गरी हामीमाथि विश्वासघात गर्नुभयो भने पनि हामी पनि फेरि उठेर जुलुस लिएर गएर उहाँको विरुद्ध जानेछौँ।
यो विश्वासलाई बचाउन सक्नुहुन्छ मेयरज्यू?
त्यो दायित्वलाई पुरा गर्न म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँहरूको प्रश्नको उत्तर आफै महसुस गर्नुहुन्छ र त्यो प्रश्नको उत्तर आफैले महसुस हुन सक्ने किसिमको वातावरण चाहिँ हामी तयार गर्छौँ र म आफू पनि त्यसमा तयार गर्न प्रतिबद्ध छु भन्ने कुरा म जानकारी गराउँछु।
हस्, धन्यवाद मेयरज्यूलाई। म कृपया हामीसँग कर्णबहादुर बुबाजु सर हुनुहुन्छ। सर, आज जुन शिक्षाका विषयमा धेरै विषयहरू उठे होइन, शिक्षा क्षेत्रका ती विषयहरूमा मेयरज्यूले कमिटमेन्ट पनि गर्नुभएको छ, यहाँले टिपोट पनि गर्नुभएको छ। अब यी विषयहरू आगामी दिनमा सुधार हुन्छन्?
भाइ बहिनीहरूले उठाउनुभएका सवालहरू एकदम जायज छन्, ती कुराहरू हामीले टिपेका छौँ र यो जुन हामीले चाहिँ कार्यक्रम तथा बजेट निर्माण गरेका छौँ आगामी वर्षको लागि, यसमा चाहिँ यहाँहरूले राखेका धेरै कुराहरू समेटिएका छन्। व्यवस्थापनको कुरा छ, त्यसलाई चाहिँ हामीले बसेर छलफल गरेर उचित समाधान गर्नेछौँ।
धन्यवाद।
मेयरज्यू, आजको यो कार्यक्रममा यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यति लामो समयसम्म बसेर समस्या सुनिदिनु भयो। मेयरज्यूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरो तर्फबाट पनि चन्द्रागिरी नगरपालिकाको तर्फबाट सम्पूर्ण विद्यालयबाट पाल्नुभएका विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद।
त्यसै गरी सबैभन्दा धेरै धन्यवाद त तपाईँ बालबालिका भाइ बहिनीहरूलाई। दर्शकवृन्द, आज पनि हामीले चन्द्रागिरी नगरपालिकामा छायाङ्कन गरेको कार्यक्रम यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। हामीले पहिलोपटक 2 अङ्क प्रस्तुत गऱ्यौँ बालबालिकासँग मेयरमा एउटा नगरपालिकाको, र सबैभन्दा लामो छायाङ्कन भएको कार्यक्रम पनि चन्द्रागिरी नगरपालिकाकै कार्यक्रम थियो। त्यसै कारण हामीले यसलाई 2 अङ्कमा यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। आजको कार्यक्रममा पनि बालबालिकाहरूले निकै रोचक र महत्त्वपूर्ण प्रश्न उठाउनु भयो र मेयरज्यूले पनि ती सबै प्रश्नहरूको सम्बोधन गर्नुभएको छ। मेयरज्यूलाई बालबालिकाहरूले 50 देखि 100% विश्वास गर्नुभएको छ। आगामी दिनमा मेयरज्यूले आफ्ना मुद्दाहरूलाई सम्बोधन गरिदिनु भएन भने 18 वर्ष पुगेपछि मत नदिने समेत कुरा उठाउनु भएको छ। मेयरज्यूलाई संवेदनशील बनाउनका लागि बालबालिकाहरूको यो प्रयत्न निकै सराहनीय पनि छ। दर्शकवृन्द, आजको एपिसोडबाट आजका हाम्रो अतिथि घनश्याम गिरी, म सञ्चालक शिव अधिकारीसँगै हामी बिदा माग्छौँ। अर्को हप्ता नयाँ नगरपालिका, नयाँ मेयर, नयाँ बालबालिका र नयाँ विषयमा यसै गरी छलफल गर्नेछौँ। तबसम्मका लागि नमस्कार।